भनिन्छ, राजनीतिमा सफलता चुम्न सजिलो छ, सफलताको शिखरमा टिकिरहन भने सजिलो छैन। यो दृष्टान्त नेपालको हरेक राजनीतिक नेतागणहरूमा लागू भएको छ। प्राय सबैजसो नेतृत्व राजनीतिक घटनाक्रमले उदाउने र सम्हालिन नपाउँदै अस्ताउन पुग्ने वस्तुगत तथ्य कसैबाट छिपेको छैन। समाजवाद, साम्यवाद, जुनसुकै वादको नारा लिएर राजनीतिक उचाइ लिए तापनि त्यसको कार्यान्वयनकै क्रममा क्रमशः असफलतातर्फ उन्मुख हुँदै अन्तत उक्त नेता राजनीतिक रूपमै पतन हुँदै जाने क्रमले वास्तविक रूपमा भन्ने हो भने राजनीतिक सत्तालाई नै सधैँभरि अस्थिरतातर्फ धकेलिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसको पछिल्लो उदाहरणको रूपमा हेर्ने हो भने तत्कालीन नेकपा माओवादीसँग सम्बद्ध नेताहरूलाई हेर्न सकिन्छ। जनयुद्ध नामक विनाशकारी आगोको ज्वालासँगै एकाएक राजनीतिक परिदृश्यमा देखिन पुगेका दुई महानायक कमरेड प्रचण्ड र डाक्टर बाबुराम भट्टराई यही माथि भनिए जस्तै राजनीतिक दुर्दशाकै वरिपरि घेरिँदै तीव्र रूपमा राजनीतिक मूलधारबाट विस्थापित हुँदै गएका पात्रको रूपमा परिचित छन्। कुनै समय यी दुवै राजनीतिज्ञहरूले बोलेका एक एक शब्द जनताका लागि कर्णप्रिय थिए। यी दुवैको नेतृत्व जनताको आस्था र भरोसाको केन्द्रको रूपमा स्थापित पनि थियो। तर गलत विरासत र अस्थिर कार्यशैलीकै कारण डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भइसकेर पनि संसदीय एक पदको निमित्त नेपाली काङ्ग्रेसको शरणमा पुग्नुपर्ने अवस्थामा पुगे। पार्टी बनाउने भत्काउने गर्दा गर्दै अहिले जनतालाई थाहै छैन कि उनी कुन पार्टीका नेता हुन्। त्यही क्रम अहिलेका नेकपा अध्यक्ष प्रचण्डमा पनि देखिने खतरा तीव्र बन्दैछ। लामो समयदेखिको राजनीतिक खिचातानी, अर्का अध्यक्ष प्रधानमन्त्री ओलीसँगको बढ्दै गएको अविश्वासको वातावरण, प्रधानमन्त्री ओली इतरका झोले नेताहरूको गोलबन्दीले यी राजनीतिका हस्ती भनिएका नेतालाई पनि कुन राजनीतिक परिदृश्यमा देख्न पर्ने हो अड्कलबाजी गर्न मुस्किल छ। राजनीति सत्ता स्वार्थको फोहोरी खेल होइन। जसरी पनि सत्ता प्राप्त गर्नु राजनीतिको उद्देश्य हुनु हुँदैन। राजनीतिमा स्पष्ट कार्यदिशा, निष्ठापूर्ण जीवनशैली, हरेक प्रकारले जनतासँग एकाकार हुन सक्ने वस्तुनिष्ठ मूल्य र मान्यता अनि कर्तव्य र जवाफदेहिता धेरै महत्त्वपूर्ण हुन्छ। यी सबै कुराहरूको अभावसँगै विकसित भएको सत्ता स्वार्थको पराकाष्ठले बन्धक बनाउँदै लगेको राजनीतिक सत्ता वृत्तलाई देख्दा कुनै पनि बेला कुनै पनि प्रकारको पार्टी अनिष्टको संकेत गरिरहेको छ। कहिले अध्यक्ष पदबाट राजीनामा दिने, कहिले प्रधानमन्त्रीकी पद नभई नहुने आदि कथनहरूबाट कम्युनिस्ट नेता प्रचण्ड दिनानुदिन कमजोर हुँदै गएको अवस्थासँगै उनको राजनीतिक धरातल गिर्दो रूपमा रहेको प्रमाणित गर्दछ। अझ पार्टी फुटको कारक उनी नै भए भने यसले राजनीतिको मूलधारबाटै नेता प्रचण्ड किनारा लाग्ने निश्चित देखिन्छ। यी सबै वस्तुगत अवस्थालाई नेता प्रचण्डले बुझिदिउन् भन्ने आम उनका शुभेच्छुकहरूको सोचसँगै उनले प्रधानमन्त्री ओलीसँगको सहकार्य सहितको विश्वासको वातावरण बनाउन सके भने राजनीतिमा देखिएको प्रदूषण केही हदसम्म भए पनि स्वच्छतातर्फ जाने थियो कि विदेशीहरूको इसारामा बन्ने बिग्रिने गरेको सत्ताको खेल केही हदसम्म भए पनि नियन्त्रण हुन सक्थ्यो कि शान्ति र विकासको जनताको सपना केही हदसम्म भए पनि पूरा हुन सक्थ्यो कि अन्यथा कमजोर राजनीतिक सोच र अस्थिर कार्यशैलीले निम्त्याउने भनेको बाबुराम पथ नै हो। विदेशीको आशमा होइन, आपसी विश्वासमा मात्र सत्ता पाउन सकिन्छ, अन्यथा पछुताउनुको विकल्प छैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।